हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार, केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
अब यो लगेर चाहिँ भेट्न जान्छु म
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम छ।
होइन, जस्तो धरानदेखि गाग्री नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन, प्रोजेक्ट पारिदिएको छैन। म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो, अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यानाकर्षण गराउन आएको।
तपाईँ आएकै कारणले सङ्घीय सरकारले हेप्यो भन्ने लागेको छ र?
यस्तो छ, नहेपेको भनेदेखि त पहिल्यै दिनुपर्ने होला नि त होइन? कतिचोटि मैले धाएँ त, थुप्रो धाएँ त, त्यसले गर्दाखेरि अहिले पनि धाइराखेकै छु।
भनेको हर्क
अब निवेदन नल्याइकन गाग्री लिएर आएको म अहिले चाहिँ एक्लै आएको छु, थुप्रै अरू पनि जान्छु भन्दै हुनुहुन्थ्यो, एक्लै आएको छु।
कहिले जानुहुन्छ? कहिले जानुहुन्छ
आवश्यक कहाँ मन्त्रालय भोलि जान्छु म, भोलि म छिर्छु,
मन्त्रालयमा? प्रधानज्यूसँग नि भेट्नुहुन्छ कि अर्थमन्त्री?
भेट्छु म, उहाँहरूसँग नै भेट्ने ऊ छ है।
भनेको तपाईँलाई म हर्क साम्पाङ स्वतन्त्र एउटा मेयर आएकै कारणले हेपियो भन्ने लागेको छ,
त्यही लागेको छ,
तर सङ्घीय सरकारले त त्यसो गर्नु मिल्दैन नि मेयर साहब। यो अहिले तपाईँको
मिल्दैन। त्यही त भनेको त, अब पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो होइन। अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त।
हो,
तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो।
मेयर साहब, जस्तो कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि।
ओ हो हो हो
धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रितो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश?
यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन, तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला नि त। खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पऱ्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ। उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो, तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर,
पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम संसारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
तपाईँले भन्नुभएको थियो नि। अहिले पनि तपाईँ मलाई
खानेपानी हो नि त होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलि आधार, कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नु भएन?
आरोप आधार बिना भने के त?
आधार दिउन के कारणले?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अघिकै प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाँजिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त?
खै भेट्छु कि भेट्दिनँ हो, अब कुरा चाहिँ भएको छैन होइन।
ए, निम्तो आएको छैन?
तपाईँको चाहिँ तपाईँको छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लगेर?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन होइन। के थोक
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ पनि
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
है। त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शुभयात्रा भन्नुभयो, शुभयात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
हजुर
विश्वास लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ। तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है,
कहाँ हट्ने यार?
गाग्रीले स्वागत गर्छौँ हामी।
होइन मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री लिएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
अब त्यो त खोइको नि त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब भएन।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ यसरी? के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ अब?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु।
गरिदिउँ है, उता उता नि छेकिन्छ है।
म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार
कहाँ उभिने चाहिँ?
त्यो कहाँ उभिन्छु भोलि हेर्नु नि।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ?
यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले, होइन, भेट्ने नै हो। मन्त्रालय अगाडि पनि हुन्छ, म त्यो उहाँको क्वार्टरमा पनि, एक क्वार्टर भन्दो रहेछ, अफिसभित्र पनि भेट हुन्छ हाम्रो।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
धरानलाई हेला गर्नु भएन, होइन। मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छ।
उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको, होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा, होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो, भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पर्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह, सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँ?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन, होइन, उहाँको आफ्नै छ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने हेला गर्नुपर्ने कारण चाहिँ के छ भन्नु न।
उहाँ खोइ त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो कि उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न।
होइन, तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेछ?
अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको,
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको मैले त्यही। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले, होइन। अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने किन छैन? पानी त चाहिन्छ सबैलाई, त्यो चिज हो।
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले
समन्वय गर्नुभयो नि तपाईँले?
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँको
होइन। खानेपानी चाहिएको छ, खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु, होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब, फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको? मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको होइन।
हेर्छ अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला त योजनाले?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा।
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नै होइन, पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने हो, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
मेयर साहब, जस्तो कि तपाईँ
चाकडी गर्नुहुन्न।
अधिकार हो, विकास भनेको धराने जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो। रहन्छु म चाहिँ आशा गरिरहन्छु र अरूलाई पनि
तर सिंहदरबारले त सुन्दैन, सुन्दैन सिंहदरबारले सितिमिति, सिंहदरबारले सुन्दैन सितिमिति।
मेयर साहब
अब उसले सुन्दैन भने नसुनोस् न त, के गर्ने होइन, उसले सुन्दैन भने नसुनोस्। भोलि हरेक मान्छेले गाग्री उठाएर चाहिँ नि होइन बोल्न थालेपछि त सुन्छ होला नि त।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने प्लान छ?
भेट्छु म, तर अब के हुन्छ, अब उहाँले भेट्न चाहनुहुन्छ कि हुन्न भन्ने हो।
बन्ने प्लान चाहिँ के भयो त?
हजुर,
एयरपोर्टको कुरा के भयो?
एयरपोर्ट पनि बनाउनु पर्ने हो, तर त्यही हो, अब यताबाट पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन, एयरपोर्ट त नेक्स्ट कुरा हो, त्यो नेक्स्ट लेभलको कुरा हो, त्यो नगर्ने।
मेयर साहब, तपाईँलाई कोकाहा टुको पाइप तान्ने बेलामा तपाईँ लड्नुभयो र हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरे भनेर पनि भनिरहेको छ नि सर।
एकचोटि आउँदा हुन्थ्यो नि त, एकचोटि आउँदा
अख्तियारमा मुद्दा पनि लागिरहेको छ तपाईँलाई, पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति के छ?
हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा, त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता ठाउँमा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै
पानी खुवाउँदा, बिरुवा रोप्दा, ढुङ्गा बोक्दा हो।
अख्तियारमा मुद्दा चाहिँ तपाईँलाई के कारणले लाग्यो?
काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ? अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु पर्ने, मैले नबुझेको त्यही भएर।
हामीले सोधिरहेको छौँ। तपाईँले
हजुर,
कतिवटा छ मुद्दा?
मुद्दा त खै कति छ कति छ, हैरान छ।
मेयर साहब गाग्री फेरि उठाइदिनु,
ल ल यो चाहिँ अब यो यसो
मेयर साहब, अख्तियारको मुद्दाबारे के भनिदिनु न, के विषयमा अख्तियारले तपाईँलाई यो मुद्दा दर्ता गर्यो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ, फेरि
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्न
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे।
श्रमदान गरेकै आधारमा पत्र काट्न मिल्छ अख्तियारले?
हो हो, खोइ त्यो त नमिल्नु पर्ने हो। मैले प्रश्न सोध्नु खोजेको के गर्ने?
मेयर साहब बारम्बार विवादमा आइरहनुहुन्छ भन्ने छ कि काठमाडौँतिर मेयर साहबले अलिक कम बोले हुन्थ्यो भन्ने छ?
अरू केही छ विवादमा? काम गर्ने मान्छे विवादमा आउँछ नि त है।
मेयर साहब
तपाईँको बसाइ कति दिन रहला मेयर साहब यहाँ काठमाडौँ?
नबोलिकन परिवर्तन आउँछ, परिवर्तन आउँछ त नबोलिकन। ल तपाईँ पनि नबोली प्रश्न सोध्नु नि त मलाई।
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
अलि धेरै धेरै भयो कि?
हजुर, यो त थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ, किनभने अन्धकार अझै बाँकी छ नेपालमा होइन।
धेरै धेरै भएन भयो जस्तो लाग्यो, थोरै भयो, अझै धेरै बोल्नुहुन्छ?
जबसम्म गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर हरेक कुनाबाट मान्छे जाग्दैनन् नि, तबसम्म म जस्तो।
आन्दोलन कहिलेसम्म गर्नुहुन्छ मेयर?
यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन। अब मैले त आन्दोलन गरिराख्न पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ।
भरिएला त मेयर साहब यो रित्तो गाग्री मेयर साहब आएर
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ, दिनुपर्छ, 5 अर्ब दिनुपर्छ हो।
5 अर्ब बजेट छुट्याइदिनु पानीको लागि मात्र।
4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ के अरे, रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ।
ल,
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरी मान्छे म लगायत म जस्तो मान्छे बोलिरहनुपर्छ।
मेयर साहब तपाईँ पछिल्लो समय सोसियल्ली एक्टिभ कम हुनुभयो,
अब मेयर साहब,
हजुर
सोसियल मिडियामा कम एक्टिभ हुनुभयो पछिल्लो समय?
होइन, थुप्रो छ। आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ होला। अब जहाँ गएर फेरि 50 लाउँछु, 100 हो रे।
दिनको 50।
आज फुर्सद पनि भयो नि त।
मेयर साहब अब तपाईँ स्वतन्त्र भएर आउँदाखेरि धरान हेपिनु पर्यो होइन, तपाईँलाई लागेको छैन अब स्वतन्त्र होइन पार्टी खोलेर राज्य सरकार चलाउनु पर्दो रहेछ भन्ने काहीँ सोचाइ आएको छैन तपाईँलाई?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब यो दलतन्त्रलाई के अरे उ गरेर लोकतन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ, त्यसको लागि लोकतन्त्र ल्याउनुपर्छ।
त्यसको लागि त दल त चाहियो नि त।
अन्त दलतन्त्र छ, छैन छैन, त्यो त बनाइन्छ, बनाउँदाखेरि होइन बनाउन सकिन्छ, तर त्यो के अरे तपाईँको आवश्यक होइन,
तपाईँलाई फिल कहीँ भएको छैन म अब यो काङ्ग्रेस एमाले जत्रै दल बनाउन सक्छु भन्ने लागेको छैन?
होइन, पार्टी खोल्ने कुरा गर्नुभएको थियो नि अस्ति नै।
आवश्यक होइन त्यो चाहिँ। ल अब यति भनौँ है,
यो रित्तो गाग्रीमा पानी भरेर पनि देखाउनुहुन्छ कि मेयर साहब?
पानी त भर्दिनँ म अहिले, पानी भर्दिनँ म अहिले, भयो अहिले भर्दिनँ म।
पानी त यही छ, यसो मिडियामै देखाइदिनु।
गाग्री ल एकचोटि देखाइदिउँ न त गाग्रीलाई।
ओसिन्छ ओसिन्छ, कतिचोटि देखाउने होला र, हेर्ने मान्छेले चाहिँ हेर्नुपर्ने हो।
त्यसो भए सिंहदरबार भोलि जानुहुन्छ होइन?
हो, भोलि जान्छु म, त्यो अधिकारलाई लिनलाई आऊ।
कति बजे सेड्युल?
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला आज।
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल रह्यो।
धरान आउनु न, धरान आउनु न, मैले स्ट्यान्ड गरेर के के गरेको छु होइन,
मेयर साहब,
होइन, भन्लान् भनेर।
त्यतिको स्टन्टहरू सबैले गरिदिए त होइन। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है, नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्टहरू सबैले गरिदिए त क्या प्रधानमन्त्रीज्यूहरूले।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, यसरी पनि बुझौँ।
हजुर के भन्नुभयो, अलि हल्ला भयो।
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही हो।
मेयर साहब आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो तर लगभग 2 घन्टा ढिलो आउनुभयो, किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ?
ढिलो भयो।
यसको व्यवस्थापनबारे
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब गाग्री पनि उठाइदिनु सबैले।
गाग्री त यहाँ छँदैछ हाम्रो, यी गाग्री त रमाइलो छ त, देखियो। फोटो पनि खिच्दा हुन्छ।
एकछिन राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेरिदिनु, सबैतिर हेरिदिनु।
ल ल ल, 10 बजीतिर जाउँ भन्ने छ।
रहेको छ तपाईँको एक्लै कति दिनको हो यो कार्यक्रम चाहिँ?
एक्लै हो। म धेरै बस्दिनँ, धेरै बस्दिनँ, भोलि छिर्छु होइन।
भोलि मात्र कि अरू?
उहाँहरूले बुझिहाल्नुभयो नि, बुझिहाल्नुभयो होइन, बुझिहाल्नुभयो। अब मैले धरानमा भनेको छु, अब सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा सबैले रित्तो गाग्रीले स्वागत गर्नु।